येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? हामी आशा गर्दछौँ प्रभुको अनुग्रह अनि कृपाले गर्दा यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। र आज पनि हामी तपाईँहरूको माझमा सदा चाहिँ परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद। ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। हामी आशा गर्दछौँ यहाँहरू सबैजना फेरि पनि सन्चै हुनुहुन्छ होला। अनि आज फेरि पनि तपाईँहरूको माझमा यसरी परमेश्वरको वचन लिएर उपस्थित हुनु पाउँदा म एकदमै खुसी छु अनि प्रभुलाई धेरै धन्यवाद होस् यो समयको निम्ति, ताकि मैले यो प्रकाशको पुस्तक जब पढ्दैछु अनि जब अरूलाई पनि मैले पाएको आशिषहरू बाँड्ने अनि सिकाउने अवसर पाएको छु, म एकदमै खुसी छु। अनि मैले धेरैभन्दा धेरै कुराहरू सिक्ने अनि बुझ्ने एकदमै मैले अवसरहरू पाएको छु। अनि जुन अवसर प्रभुले मलाई दिनुभयो यसको निम्ति प्रभुलाई धेरै धन्यवाद। अनि साथसाथै म मेरो मण्डलीलाई पनि धन्यवाद भन्न चाहन्छु। मैले आज मण्डलीलाई यो सिकाउने मौकाहरू पाएकोमा जुन यो प्रभुले दिनुभएको छ यसको निम्ति धन्यवाद छ। र आज हामी त्यसै गरी प्रकाशको पुस्तकमा हामी जानेछौँ। प्रकाश हामी आजलाई पनि 9लाई हामी हेर्दैछौँ। र फेरि तपाईँहरूले मसँगै यदि बाइबल छ भने प्रकाश 9 अध्यायलाई पल्टाइदिनु होला। 9 अध्यायको हामी 13 देखि 21 सम्म हेर्नेछौँ। अनि म पढिदिनेछु। यहाँ चाहिँ अब छैटौँ तुरहीको बारेमा विशेष गरी आज हामी हेर्दैछौँ। हुन्छ, म पढिदिनेछु। अनि छैटौँ स्वर्गदूतले तुरही फुके अनि परमेश्वरका सामु भएको सुनको वेदीका चार सिंहहरूबाट छैटौँ स्वर्गदूतलाई जससँग तुरही थियो यसो भनिरहेको एउटा आवाज मैले सुने, ती चार दूतहरूलाई जो ठुलो नदी युफ्रेटिसमा बाँधिएका छन् फुकाइदेऊ। अनि ती चार दूतहरू फुकाइए जो मानिसहरूको तेस्रो भाग मार्नका निम्ति त्यस घण्टा, दिन, महिना र वर्षका लागि तयार थिए। अनि त्यस घोडचढी फौजको सङ्ख्या 20 करोड थियो। अनि मैले तिनीहरूको सङ्ख्या सुने अनि यसरी मैले दर्शनमा घोडाहरू र तीमाथि चढ्नेहरूलाई देखेँ, जसले आगो, धूम्रकान्त र गन्धक रङका छातीका कवचहरू पहिरेका थिए। अनि घोडाहरूका टाउकाहरू चाहिँ सिंहहरूका टाउकाहरू जस्ता थिए। अनि तिनीहरूका मुखहरूबाट आगो, धुवाँ र गन्धक निस्कन्थे। यी तीन महामारीहरूद्वारा मानिसहरूको तेस्रो भाग मारियो, आगोद्वारा, धुवाँद्वारा र गन्धकद्वारा, जो तिनीहरूका मुखहरूबाट निस्कन्थे। किनकि तिनीहरूको शक्ति चाहिँ तिनीहरूका मुख र तिनीहरूका पुच्छरहरूमा रहेछ, किनकि तिनीहरूका पुच्छरहरू चाहिँ साँपहरू जस्ता थिए र तिनमा टाउकाहरू थिए अनि तिनैद्वारा तिनीहरूले चोट पुर्याउँथे। तर यी महामारीहरूद्वारा नमारिएका बाँकी मानिसहरूले दुष्ट आत्माहरूलाई र सुनका, चाँदीका, पित्तलका, ढुङ्गाका र काठका मूर्तिहरूलाई पूजा नगरौँ भनी आफ्ना हातहरूका कामहरूबाट अझै पश्चाताप गरेनन्, जुन मूर्तिहरू न देख्न, न सुन्न, न हिँड्न सक्छन्। अनि न त आफ्नो हत्या गर्ने कामहरूबाट, न त आफ्नो टुनामुना गर्ने धन्दाहरूबाट, न त आफ्नो व्यभिचारहरूबाट, न त आफ्ना चोरी गर्ने कामहरूबाट तिनीहरूले पश्चाताप गरे। हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद तपाईँको यो सुन्दर समय अनि वचनको निम्ति, अनि सुन्ने तपाईँको दास छोराछोरीहरूमा तपाईँ रहनुहोस्। यो समय दिनुभएको छ प्रभु, धेरै धन्यवाद। अनि आजको दिनलाई हामी तपाईँको हातमा राख्छौँ। यो बिन्ती र प्रार्थना माग्छौँ प्रभु येशूको उच्च र पवित्र नाउँले माग्दछौँ, आमेन। अब विशेष गरी हामीले गएको हप्ताहरूमा हेर्दै थियौँ, विशेष गरी एउटा विनाशक अनि विनाशको अर्थहरू, विशेष गरी आबाडोन हिब्रूमा होइन, अनि ग्रिकमा चाहिँ अपोलियन भनेर त्यो कुराहरूलाई के हामीले यसको अर्थहरूलाई हामीले हेर्ने कोसिस गरिरहेको थियौँ। अनि हामी जब 11 पदमा हेर्छौँ भने यहाँनिर चाहिँ एउटा राजा हामी देख्न सकिन्छ होइन, जुन राजालाई चाहिँ हामीले व्याख्या गरिरहेको थियौँ अब एउटा अबाडोन अनि एउटा अपोलियन भन्छ भनेर। अनि त्योभन्दा अगाडि हामीले विशेष गरी सल्लाहको बारेमा हेर्दै थियौँ। सल्लाहको हुलहरू निस्किन्छ भनेपछि त्यो एउटा सल्लाहको रूपमा जुन शैतानलाई एउटा चित्रण गरिएको छ त्यो दुष्टको फौजहरू हुन्। अनि सल्लाह तपाईँले देख्नुभएको छ जब बाली नालीमा एकदमै प्रशस्तै होइन, एकदमै जब त्यसको चाहिँ हुलमा हिँड्छ होइन, अनि एकदमै कालो न कालो होइन, जब त्यसको हुलहरू देखिन्छ त्यो बाली नालीमा एकदमै कालो न कालो हुँदछ होइन। अनि त्यसरी नै एउटा धुवाँ धुलो जब हामी हेर्छौँ भने त्यो धुवाँ धुलो जस्तै देख्न सकिन्छ त्यसको हुललाई। अनि तर यहाँ विशेष गरी सल्लाहको यहाँ राजा देख्न सकिन्छ, तर हामी हितोपदेशको पुस्तकमा हेऱ्यो भने सल्लाहको त कुनै राजा छैन। अनि यसको मतलब सल्लाहको एउटा उदाहरण, एउटा चित्रण दिइकन अनि यो दुष्टको फौजलाई चाहिँ विशेष गरी चलाएको छ। अनि यो अब जुन अथाह कुण्ड छ, जुन चाबी लगाएर राखिएको छ, त्यो ठाउँभित्र पनि उनीहरूको छुट्टै फेरि फौज अथवा दुष्टको त्यहाँनिर राजा छ अथवा अगुवा, जसले चाहिँ उनीहरूलाई अगुवाई गर्छ दुष्टको फौजलाई। अब त्यो अगुवा साथ होइन, अब त्यो राजासहित उनीहरू जब त्यो लुसिफरले त्यो चाबी खोल्छ, त्यसबाट चाहिँ एकदमै धुवाँ जस्तै निस्किन्छ अब होइन। अब हामी सातौँ छापतिर हामी जानेछौँ। अब के हुन्छ हामी बाँकी हेर्दै जानेछौँ। अनि छैटौँ स्वर्गदूतले के छ, तुराई फुके अनि परमेश्वरको सामु भएको सुनको वेदीका चार सिंहहरूबाट छैटौँ स्वर्गदूतलाई जससँग तुरही थियो यसो भनिरहेको एउटा आवाज मैले सुने। अब हामीले सातौँ छापहरू, सातौँ तुराईहरू होइन, अनि कचौराहरू, अनि सायद पहिलाको भागहरूमा केही हामीले हेरिसकेका छौँ। अनि 7 अङ्कको विशेष गरी एउटा महत्त्वपूर्ण र विशेषता कुराहरू पनि हामीले जानिसकेका छौँ। त्यसरी नै अब 9 अध्यायमा आएर छैटौँ तुराईलाई हामी देख्न सक्छौँ। अनि पृथ्वीमा हामी देख्न सकिन्छ, संसारमा पनि दुष्ट आत्माहरू धेरै छन् होइन। अनि बाइबलले भने जस्तै कति दुष्टको फौजहरूलाई चाहिँ बाँधेर राखेका छन् जुन अथाह कुण्डमा, भने कति आत्माहरू चाहिँ एउटा अदृश्य रूपमा हाम्रो माझमा हिँडिरहेका छन् होइन। अब हामीले के बुझ्नुपर्छ भने अब जब छैटौँ हामी तुराई हेर्छौँ भने यहाँ चाहिँ एउटा स्वर्गदूतले तुराई फुक्छ। अनि यो चाहिँ परमेश्वरको सामु अर्थात् त्यो सिंहासनमा परमेश्वरको ठाउँमा, अनि त्यहाँ चाहिँ एउटा वेदी छ होइन, त्यहाँ चाहिँ एउटा चारवटा सिंहहरू भएको छ। अनि त्यो स्वर्गदूतको हातमा चाहिँ के देख्नुहुन्छ यूहन्नाले? एउटा तुरही देख्नुहुन्छ। अनि उसले चाहिँ एउटा आवाज सुन्छ। अनि यो वेदी जुन छ 13 पदको जुन सिंहासनमा परमेश्वरको सामु, यो चाहिँ एउटा सुनको वेदी छ होइन। अनि यसको बारेमा हामीले धेरै सुनिसकेका छौँ, यो वेदीहरू के हुन् भन्ने बारेमा होइन। सुनको वेदी अनि हामीले सुनिसकेका छौँ। जब हामी प्रकाश 6 अध्यायको 9-11 हेर्छौँ भने यी वेदीहरूको बारेमा विशेष गरी व्याख्या गरेको छ। त्यो चाहिँ एउटा के भन्ने, त्यहाँ चाहिँ एउटा बदलाको वेदी जस्तै होइन, जहाँ चाहिँ प्राणहरू छन्, हामी त्यो हेरिसकेका छौँ, जो चाहिँ एउटा सतावटमा परेर अनि सङ्कष्टमा परेर उनीहरूले चाहिँ त्यहाँनिर परमेश्वरसँग अन्तर्विन्ती चढाइरहेका छन्, हामीलाई न्याय कहिले दिनुहुन्छ भनेर उनीहरूले चाहिँ प्रार्थना गरिरहेका छन्। अनि 8 अध्यायमा आएर 1-3 हेर्छौँ भने त्यहाँ चाहिँ न्यायको वेदी हामी देख्न सकिन्छ, जुन चाहिँ अब यो हामीले 9मा आएर हेर्नु लागेको चाहिँ एउटा सुनको वेदी छ। अब यसले के देखाउँछ त, यसले के चित्रण गर्छ? यसको अर्थ चाहिँ हामी जब प्रस्थानमा हेर्छौँ भने त्यहाँ 3वटा स्थानहरू देख्न सकिन्छ होइन। अनि जुन चाहिँ सुनको वेदी बनाउनु भनिकन मोसालाई अनि हरुनलाई परमेश्वरले जुन आज्ञाहरू गर्नुहुन्छ होइन, तिमीले चाहिँ यसरी सुनले मोहर्नु अनि यसरी यो ठाउँमा राख्नु, यसरी तिमीले चाहिँ निर्माण गर्नु भनेर उहाँले आज्ञा गर्नुहुन्छ। अनि एउटा सुनको वेदी छ यहाँ चाहिँ, तर त्यो एउटा पवित्र जुन चाहिँ एउटा सन्दुकको रूपमा उहाँले त्यसलाई चाहिँ मोसाहरूलाई चाहिँ निर्माण गरेर त्यो चाहिँ एउटा पवित्र ठाउँमा राख्नु भनेर हामी देख्न सकिन्छ। अब यहाँ हामी विशेष गरी भागहरू देख्न सकिन्छ। अनि यहाँ चाहिँ पहिलो भाग छ जुन बाहिरी भाग, जुन ठाउँमा चाहिँ विशेष गरी इजरायली जातिहरूले विभिन्न पशु बलिहरू चढाउने गर्ने गर्थे त्यहाँ ल्याएर होइन। त्यहाँ चाहिँ विशेष गरी पुजारीहरूले उनीहरूको बलिलाई त्यहाँनिर रगतहरू चढाएको अनि विभिन्न पशुहरू बलिदान गरेको देख्न सकिन्छ। र दोस्रो भाग जुन चाहिँ पवित्र स्थान हो, तेस्रो महापवित्र स्थान जहाँ परमेश्वरको बास हुनुहुन्थ्यो, बास गर्नुहुन्थ्यो, र त्यहाँ चाहिँ त्यो ठाउँमा विशेष सुनको वेदी राखिने गर्थ्यो होइन। अनि यो चाहिँ एउटा अहिलेलाई हामी थोरै रूपमा हामी बुझौँ, अनि यसको चाहिँ हामी विस्तृत रूपमा गयो भने त हामी धेरै कुराहरू छन्, तर विशेष गरी यो सुनको वेदी चाहिँ हामी यसको उदाहरणहरूलाई हामी देख्न सकिन्छ, किनकि पुरानो करारदेखि नै यो वेदीको चाहिँ एउटा प्रचलित रूपमा चाहिँ भएको हामी देख्न सकिन्छ। अनि यहाँ पनि यसरी नै हामी प्रकाशको पुस्तकमा नि यो सुनको वेदीहरूको एउटा विशेष गरी जुन कुराहरू एउटा चित्रण आएको कारणले गर्दाखेरि यसलाई हामी थोरै तपाईँहरूको माझमा बुझाउने कोसिस गरेको मैले यहाँ। अनि जब हामी लेवीको पुस्तकमा हेर्छौँ भने यो चाहिँ एउटा जुन पवित्र स्थानमा एउटा पुजारी बाहेक त्यहाँ चाहिँ कोही पनि जान पाउने थिएन, जुन वर्षमा एकचोटि होइन, जुन पाप प्रायश्चितको निम्ति यदि कोही त्यहाँ घरिघरि जाने अनि पूजा गर्ने अनि त्यसलाई हेर्ने गर्थ्यो भने त्यो सन्दुकलाई मानिस अवश्य पनि त्यहीँनिर मृत्यु हुन्थ्यो उसको, होइन? उसले सजाय अथवा दण्ड भोग्नु पर्ने थियो, किनकि त्यो एउटा पवित्र ठाउँ अनि महापवित्र स्थान थियो। अनि त्यहाँनिर एउटा पर्दा राखिएको थियो ताकि मानिसहरू चाहिँ त्यहाँ जान नपाओस्। अनि हेर्नुहोस् त कति कठिन समय, कति एकदमै कठिन परिस्थिति थियो त्यो समयमा। तर अहिले त हामी अनुग्रहको युगमा छौँ। प्रभुले हामीलाई अनुग्रह गर्नुभएको छ अनि हरेक जातिलाई उहाँ बोलाउनुहुन्छ। त्यही कारण पनि आज बोलाइएकाहरू धेरै छन्, तर चुनिएकाहरू अझ थोरै छन्। उहाँले चुन्नुभएकोहरू, होइन? उहाँले बोलाउनु भएको छ सारा संसारलाई नै, ममा आओ, ममा विश्वास गर भनिकन। तर आज थोरैले मात्र उहाँलाई विश्वास गर्नेछन्, थोरैले मात्र उहाँलाई पछ्याउनेछन्। र विशेष गरी यहाँ पनि एउटा सुनको वेदी चाहिँ यूहन्नाले दर्शनमा देख्नुहुन्छ, होइन? अब हामी 14मा जाउँ। अनि ती स्वर्ग चार दूतहरूलाई जो ठुलो नदी युफ्रेटिसमा बाँधिएका छन् फुकाइदियो, होइन? अब चार दूतहरू छन् यहाँ जो ठुलो नदी छ अनि त्यो चाहिँ युफ्रेटिसमा बाँधिएका छन्। अब यसलाई चाहिँ के भन्नुहुन्छ भने फुकाइदियो। अब यो दूतहरू को हुन् त? चार दूतहरू छन् यहाँ, ठुलो नदी छ यहाँ, होइन? अब यो चाहिँ को हुन् भन्दाखेरि हामी बुझ्न सकिन्छ स्पष्ट रूपमा यो दूतहरू चाहिँ कुनै स्वर्गदूत होइनन्, परमेश्वरका दूतहरू होइनन्, यिनीहरू चाहिँ शैतानहरू हुन्, जुन चाहिँ आदम र हव्वाको पतनपछि बाँधिएको थियो। अनि र उनीहरूको सङ्ख्या चाहिँ के त अनगिन्ती थियो। अनि एउटा ठुलो नदी छ यहाँ, युफ्रेटिस छ, होइन? अब यहाँ चाहिँ ठुलो हामी एउटा नदीहरू देख्न सकिन्छ। अनि अदनको बगैँचामा हामी अरू विभिन्न नदीहरू पनि देख्न सकिन्छ त्यहाँनिर, होइन? अनि यसमा चाहिँ यसमध्ये एउटा नदी जुन थियो एउटा युफ्रेटिस नदी भनेर हामी चिन्न सकिन्छ। अब तपाईँको शैतान चाहिँ जुनै पनि ठाउँमा उसको कामहरू अनि उसको मानिसलाई को विरोधमा अनि विश्वासीको विरोधमा, परमेश्वरको विरोधमा काम गर्न जुनै पनि ठाउँमा सक्रिय छन्। अनि यसको मतलब हामी यो पनि बुझ्न सकिन्छ, ऊ चाहिँ एउटा जुन आत्मा हो अनि जुनै पनि ठाउँमा ऊ सक्रिय हुन सक्छन्, होइन? त्यसरी नै आज यो युफ्रेटिस नदीमा पनि फेरि एउटा शैतानको दूतहरू चाहिँ बाँधिएर राखेको अवस्थामा चाहिँ हामीले देख्न सकिन्छ, होइन? अब एउटा प्रश्न उठ्न सक्छ, युफ्रेटिस नदीमा नै किन बाँधियो होला, होइन भन्ने पनि एउटा प्रश्न उठ्न सकिन्छ। अवश्य कारणहरू धेरै हुन सक्लान्, अथवा त्योभन्दा सरल एउटा कारण अदनको बगैँचामा चारवटा नदीहरू थियो, होइन? अनि सायद यो नदी छेउमा चाहिँ आदम र हव्वाको पतन भएको कारण होला, वा यसको बारेमा थोरै परिचय दिनुपर्दाखेरि यो आरारत पर्वतको छेउमा पर्छ, होइन? अनि पापको सुरुवातपछि नदीको छेउबाट चाहिँ जुन चाहिँ भएको थियो यो पापको सुरुवात चाहिँ जुन युफ्रेटिस नदीको छेउमा, होइन? अनि त्यस पछाडि नै पाप चाहिँ त्यहीँबाट सुरुवात भए, तर त्योभन्दा अगाडि कुनै पाप थिएन त्यहाँ, होइन? अवश्य शैतान थियो, पतन भएको थियो, तर आदम र हव्वाको पतन भएको थिएन, उनीहरू पापमा फसेका थिएनन्। तर जब शैतानले उनीहरूलाई पाप गर्न लगाए अनि उनीहरू फसे, होइन? पापमा फसे अनि परमेश्वरदेखि टाढा भाग्न थाले। अनि त्यस पछाडि मानिसमा विभिन्न हत्या, चोरी र विभिन्न अरू पापहरू मानिसको जीवनमा बढ्न थाले। अनि युफ्रेटिस नदीको ठाउँ विशेष एउटा शक्तिशाली राष्ट्रहरूको पुरानो समयमा एउटा शक्तिशाली मानिन्थ्यो, होइन? जस्तै बेबिलोन राज्य, असुर, होइन? अनि पर्सिया जस्तै एउटा शक्तिशाली देशहरूको चाहिँ विशेष गरी एउटा युफ्रेटिस चाहिँ केन्द्र जस्तै, एउटा सेन्टर जस्तै मानिन्थ्यो। जस्तै एउटा काठमाडौँ चाहिँ विभिन्न ठाउँहरूको एउटा केन्द्र जस्तै, होइन? अनि शैतानलाई पनि आज त्यही ठाउँमा चाहिँ शैतानको दूतलाई बाँधिएको अवस्थामा राखिएको थियो। त्यो दूतहरूलाई चाहिँ त्यहाँ ठुलो नदीमा चाहिँ युफ्रेटिसको नदीमा बाँधिएका छन्। अब यसलाई के भन्नुहुन्छ उहाँले? फुकाइदेऊ। अब 15मा, अनि ती चार दूतहरू फुकाइए जो मानिसहरूको तेस्रो भाग मार्नको निम्ति त्यस घन्टा, दिन, महिना र वर्षको लागि तयार थिए, होइन? अब उसलाई के गरिन्छ? फुकाइन्छ, पृथ्वीको तेस्रो भाग नष्ट गर्न। पहिलो अध्ययनहरूमा केवल यातना दिन, सताउन मात्र थियो, होइन? 5 महिनाको निम्ति उनीहरूलाई अब चाहिँ मार्नलाई दिइन्छ र यिनीहरूलाई महिना, घन्टा र दिन लगाएर लडाइँ गर्नलाई चाहिँ तयार पारिएका छन्। यो दुष्ट आत्माहरू, शैतानहरू परमेश्वरको नियन्त्रणमा छ, उहाँले बाँध्नु भएको छ। अब उहाँले चाहिँ पूर्ण रूपमा लडाइँ गर्नको निम्ति शैतानलाई उहाँले अनुमति दिनुहुन्छ। र आज विश्वासीलाई विशेष गरी शैतानसँग हामीलाई लड्नको निम्ति उहाँले के हात हतियार दिनुभएको छ? एफिसी 6 अनुसार, होइन? त्यो मुक्तिको टोपहरू, होइन? जुन कवचहरू छन् हाम्रो निम्ति, अनि मेलमिलापको जुत्ताहरू छन्। अनि यो चाहिँ आज हाम्रो निम्ति एउटा विशेष गरी शैतानसँग लडाइँ गर्नको निम्ति उहाँले हामीलाई हात हतियारहरू दिनुभएको छ। हामी शैतानसँग लडाइँ के त तरवार लिएर विभिन्न डरलाग्दो अनि एकदमै भयङ्कर खालको हात हतियार लिएर हामी शैतानसँग लडाइँ गर्न सक्दैनौँ, किनकि शैतान अदृश्य छ, हामी देख्न सक्दैनौँ उसलाई, होइन? अथवा एउटा मानिसको जीवनबाट उसले काम गर्छ अथवा अदृश्य रूपमा ऊ हाम्रो माझमा हिँडिरहन्छ। त्यसैले पनि आज हामीलाई चाहिँ आत्मिक ढालहरू उहाँले शैतानसँग लडाइँ गर्नको निम्ति हामीलाई दिनुभएको छ। अनि आज धेरै चर्चहरूमा पास्टरहरू भन्छन्, अगुवा डिकनहरू शैतानसँग बोल्ने, शैतानसँग कुराकानी गर्ने, हकार्ने, होइन, अनि शैतानसँग लडाइँ गर्ने, उनीहरू चाहिँ शक्ति छ अनि उनीहरूसँग अधिकार छ, त्यो वरदान छ भनिकन उनीहरूले चाहिँ सिकाइरहेको हुन्छन्, जुन चाहिँ एकदम पूर्ण रूपमा बाइबलीय छन्, होइन। आज हामीलाई उहाँले दिनुभएको मुख्य अधिकार यो मात्र हो, प्रार्थना गरिदिने, शान्त हुन दिने मात्र केवल उहाँले हामीलाई अधिकार दिनुभएको छ र हामीले पाएको छौँ। दुष्ट आत्मासँग लड्ने र त्यसको शक्तिलाई सामना गर्ने अधिकार उहाँले हामीलाई शक्ति दिनुभएको छ। हामी बाइबलले अनि अरू विभिन्न शक्ति हामी प्रयोग गरेर हामी गर्न सक्दैनौँ, हामी झाँक्रीले जस्तै, होइन, विभिन्न मन्त्रहरू फुकेर। तर एफिसी 6:10 अनुसार आत्मिक हात हतियारहरू दिनुभएको छ, जुन आत्मिक लडाइँ गर्न, तर यसलाई नियन्त्रण गर्न र त्यसलाई कुराकानी गरेर हामीलाई अधिकार अवश्य पनि छैन, किनकि हामी त्यसलाई देख्न सक्दैनौँ। अब हामी 16 जानेछौँ। अनि त्यस घोडचढी फौजको सङ्ख्या 20 करोड थियो, अनि मैले तिनीहरूको सङ्ख्या सुने, होइन। त्यसको फौज चाहिँ कति रहेछ? 20 करोड रहेछ। अनि अहिले नेपालको जनसङ्ख्या कति छ, होइन? लगभग 3 करोड, होइन। अनि लगभग यो भनेको इन्डिया देशको, लगभग भारत देशको केही आधा भागको जनसङ्ख्या जस्तै हो। र के हुन्छ यहाँ, पृथ्वीको तेस्रो भागमाथि लडाइँ गर्ने शक्ति दिन्छ। अनि यो तेस्रो भाग भन्ने कुराहरू चाहिँ यो प्रकाशको पुस्तकमा धेरै कुराहरू हामीले अगाडिदेखि हेर्दै आएको छौँ, तेस्रो भागहरू, होइन। अनि तेस्रो भागसँग चाहिँ विशेष गरी धेरै सम्बन्धित कुराहरू देख्न सकिन्छ। अब हामी 17 हेरौँ। अनि यसरी नै मैले दर्शनमा घोडाहरू र तीमाथि चढ्नेहरूलाई देखेँ, अनि जसले आगो, धुम्रकान्त र गन्धक रङका छातीका कवचहरू पहिरेका थिए। अनि घोडाहरूका टाउकाहरू चाहिँ सिंहहरूको टाउकाहरू जस्ता थिए, अनि तिनीहरूका मुखहरूबाट आगो, धुवाँ र गन्धक निस्कन्थे। अब हेर्नुहोस्, अनि यूहन्नाले देख्नुहुन्छ दर्शनमा, अनि उहाँले तीमाथि चढ्नेहरूलाई पनि देख्नुहुन्छ उहाँले, अनि जसले चाहिँ आगो, धुम्रकान्त र गन्धक रङको छाती कवचहरू चाहिँ उसले पहिरेका थिए। अनि घोडाहरूको टाउकाहरू चाहिँ कस्ता थियो अरे? सिंहको टाउकोहरू जस्तै। अनि तिनीहरूको मुखहरू चाहिँ आगो निस्किन्थ्यो अरे, होइन। त्यो चाहिँ धुवाँ अनि गन्धक निस्कन्थ्यो अरे त्यो मुखबाट चाहिँ, कस्तो भयानक अनि डरलाग्दो रहेछ त्यो, होइन। एउटा त्यो पशु चाहिँ यो एउटा सिपाही अनि एउटा लडाकु नभएर एउटा दुष्टको एउटा फौज, एउटा राजा अनि एउटा लिडरलाई, अगुवालाई उहाँले देख्नुहुन्छ यूहन्नाले दर्शनमा। अनि मुखहरूबाट चाहिँ एउटा गन्धक निस्किरहेका छन्, होइन। अनि उसको निम्ति त्यो चाहिँ एउटा हतियार हुन् लडाइँको निम्ति, आगोले पनि, होइन, अनि हातले पनि, अनि उसले तरवारले पनि मानिसहरूलाई चाहिँ लडाइँ गरिरहेको थियो त्यहाँ, होइन। विभिन्न आकारहरू चाहिँ लडाकुलाई चाहिँ दिएका छन्, यूहन्नाले दिनुभएको छ, होइन। 18देखि हामी पढ्दैछौँ। अनि यी तीन महामारीहरूद्वारा मानिसहरूको तेस्रो भाग मारियो, आगोद्वारा, धुवाँद्वारा र गन्धकद्वारा, जो तिनीहरूका मुखहरूबाट निस्कन्थे, किनकि तिनीहरूको शक्ति चाहिँ तिनीहरूका मुख र तिनीहरूका पुच्छारहरूमा रहेछ, किनकि तिनीहरूका पुच्छरहरू चाहिँ साँपहरू जस्ता थिए। अब हेर्नुहोस् त, यसको चाहिँ कस्तो शक्तिशाली रहेछ, यसको पुच्छर चाहिँ साँपको जस्तै रहेछ। अब त्यो पुच्छर चाहिँ साँपको जस्तो मात्र नभएर तिनमा चाहिँ के पनि रहेछ, टाउको पनि रहेछ, होइन। अनि तिनीहरूद्वारा तिनीहरूलाई चोट पुर्याउँथे, त्यसले चाहिँ अनि मानिसहरूलाई चोट पुर्याउँदो रहेछ। 20मा, तर यी महामारीहरूद्वारा नमारिएका बाँकी मानिसहरूले दुष्ट आत्माहरूलाई र सुनका, चाँदीका, पित्तलका, ढुङ्गाका र काठका मूर्तिहरूलाई पूजा नगरौँ भनी आफ्ना हातहरूका कामहरूबाट अझै पश्चाताप गरेन, जुन मूर्तिहरू न देख्न, न सुन्न, न हिँड्न सक्छन्। अनि न त आफ्नो हत्या गर्ने कामहरूबाट, न त आफ्ना टुनामुना गर्ने धन्दाहरूबाट, न त आफ्नो व्यभिचारहरूबाट, न त आफ्नो चोरी गर्ने कामहरूबाट तिनीहरूले पश्चाताप गरे। अब हेर्नुहोस्, अझै पनि मानिसहरू कति त्यहाँ बाँच्ने रहेछन्, होइन, यी लडाइँबाट। तर यहाँ ठिक के भएको छ, मानिसहरूले अझै पनि पश्चाताप गर्दैनन् रहेछ। पृथ्वीको तेस्रो भाग नष्ट भएको छ अनिकालको कारण, महामारीको कारण, खानेकुराहरू, लाउने कुराहरू, पिउने कुराहरू नष्ट भएको छन्। अनि अब यो ठाउँमा एकैछिन तपाईँ आफैलाई पनि राख्नुहोस्, यो अवस्थामा तपाईँको जीवन वा समयमा आइपर्दा तपाईँ यो समयमा तपाईँ के गर्नुहुन्थ्यो होला? पश्चाताप कि तपाईँ पनि यही अवस्थामा रहनुहुन्थ्यो? आज यो समयमा पनि मानिसहरू अझै आफैले बनाएको, आफैले खोपिएको, होइन, आफैले सृजना गरिएको मूर्तिहरूलाई उनीहरूले पुजिरहेका छन्, किनकि उनीहरूको हृदय चाहिँ अझै कठोर भएको छन्। जब हामी 21मा हेर्छौँ, यहाँ भनिएको छ, अनि न त आफ्नो हत्या गर्ने कामहरूबाट, चारैतिर हत्या अनि हिंसा छ मात्र छ, एकअर्कालाई हानि गर्ने रगतको खोला बगेको छ। विश्वासीहरू र अरू धेरै यहुदीहरूलाई, धेरै प्रभुको जनहरूलाई मार्छन्, होइन। अनि त्यो समय यस्तो सङ्कष्ट देखेर मानिसहरूले चाहिँ प्रभुलाई खोज्दैनन्, प्रभुलाई विश्वास गर्दैनन् यस समयमा।
अनि यहाँनिर विशेष हत्याहरू हुनेछन् त्यहाँनिर। अनि जुन हत्याहरू अहिले पनि भइ नै रहेछन्, परिवारमा भइरहेछन्, दाजुभाइमा, श्रीमान श्रीमतीमा, आफ्नै छोराले आफ्नै आमाको हत्या गरिरहेको छन्, बुवाको हत्या गरिरहेको छन्, दाजुभाइको हत्या गरिरहेको छन्। शैतानले कसरी मानिसको जीवनमा काम गर्छ भन्ने कुराहरू होइन, अनि हामी स्पष्टै देख्न सकिन्छ। शैतानले एकदमै डरलाग्दो भएर आज जुन यहाँ चित्रण गरिएको छ, शैतान यसरी नै आएर मानिसलाई चाहिँ मार्ने, मानिसको हत्या गर्ने उसले कहिले गर्दैन, तर उसले के त मानिसलाई चलाउँछन्। मानिसको हृदयमा, मानिसको मनमा, मानिसको दिमागमा उसले के त रिस, डाहा, घमण्ड भरिदिन्छ। अनि त्यसलाई ठिक उसले आफ्नो शरीरमा सदुपयोग गर्न थाल्छ। अनि त्यसलाई नै आज उसले विभिन्न हत्या, हिंसाहरू, चोरी, लोभ, डाहा यी कुराहरू मचाउन थाल्दछन्। अनि आज धेरै यो लडाइँहरू अहिले पनि हामी देख्न सक्छौँ, भइ नै रहेको छन्। जस्तै अहिले हामी देख्न सकिन्छ जुन इजरायल र जुन पलेस्टिनहरू हामास बिच भइरहेको लडाइँहरू, जुन सर्वसाधारणले ज्यानहरू गुमाउनु परिरहेको छन्, कतिलाई बन्धक बनाए, कतिलाई रिहा गरे तापनि कतिलाई मारिदिएका छन्। धेरै आज नेपालीहरू पनि त्यो ठाउँमा परे जो सायद विद्यार्थीहरू थिए। अनि हेर्नुहोस्, आज यी लडाइँहरू भइ नै रहेको छन्, तर यो त एउटा सामान्य हो। त्यो समयमा त सायद सारा देशभरि जुन समयमा वर्ल्ड वार भएको थियो होइन, त्यो पनि आज संसारमा हुनसक्छ, सम्भावना धेरै छ त्यो समयमा। तर हामीलाई थाहा छैन परमेश्वरले कस्ता खालको योजना रच्नु भएको छ। अनि अवश्य पनि उहाँको इच्छा अनुसार, उहाँको समय अनुसार उहाँले त्यो पुरा गर्नुहुने नै छ। तर विश्वासीहरू हामी होसियारी त छौँ नै, तर पनि अझै पनि उहाँको वचनले हामीलाई होसियारी गराउँदछ। अब हेर्नुहोस्, यहाँनिर हत्या गर्ने कामहरूबाट न त आफ्नो टुनामुना गर्ने। टुनामुना भन्नाले के बुझ्न सकिन्छ भने, टुनामुना चाहिँ एउटा जादुहरू अनि विभिन्न तन्त्र मन्त्र गर्ने हामी भन्न सक्दैनौँ। ग्रिकमा चाहिँ टुनामुना भनेको फार्मेकिया भनिन्छ। अर्थ चाहिँ विभिन्न तपाईँबाट जाँड रक्सी वा ड्रग्सहरूको कामहरू, धन्दाहरूबाट चाहिँ, वा भनौँ ड्रग्सको एडिक्सनहरू, बेचबिखन होइन, यी कुराहरूबाट पनि मानिसहरूले चाहिँ आफ्नो कामहरू अनि ती व्यापार व्यवसायहरू अझै पनि उनीहरूले गरि नै रहनेछन्। उदाहरणको निम्ति एउटा क्यालिफोर्नियाको राज्य न्युयोर्कको निम्ति लियो एउटा, जसलाई चाहिँ सहरभरि तपाईँले देख्न सक्नुहुन्छ सिटी अफ जोम्बी भनेर होइन, एउटा हरर भनिन्छ, एउटा सैतानिक जस्तै होइन। उनीहरूको हिँडाइहरू, उनीहरूको त्यहाँनिर बस्ने शैलीहरू तपाईँले देख्नु होला होइन। सडकमै लडेर उनीहरूले सिरिन्जहरू हानिरहेका छन् अनि उनीहरू चाहिँ पूर्ण रूपमा त्यहाँ खुलाम खुल्ला व्यापार गरिरहेका छन्। त्यो चाहिँ एउटा सरकारले नै एकदम छुट दिइरहेको छन्। अनि त्यहाँनिर उनीहरूको अवस्था दयनीय छ एकदमै होइन, डरलाग्दो। उनीहरू कसैको मुन्टो बाङ्गेको अनि हातहरू बङ्गाएर, खुट्टाहरू बङ्गाएर चाहिँ त्यहाँनिर त्यो सहरहरूमा हिँडिरहेको उनीहरू देख्न सकिन्छ। जो चाहिँ ड्रग्स एडिक्सनको कारणले, बेचबिखनको कारणले। यो चाहिँ एउटा टुनामुना गर्ने एउटा धन्दा हो होइन, पैसा कमाउने। अब व्यभिचारहरूबाट होइन, ग्रिकमा पोर्निया अर्थात् व्यभिचार गर्ने, गराउने खुलाम खुला हुनेछ, जस्तै समलैङ्गीहरू, यौन शोषणहरू, बलात्कारहरू होइन, विभिन्न कुराहरू जुन चाहिँ व्यभिचारमा पर्दछन्। चोरी गर्ने काम यो हरेक ठाउँ र देशमा सामान्य भइसकेको छन् होइन। इमान्दारिता, विश्वासयोग्यता कतै छैन। आफ्नै दाजुभाइ, श्रीमान श्रीमती, आफन्त, छिमेकीहरूमा अविश्वासयोग्य छ, झगडा ल्याइदिएको छ। कारण के छ? पैसाले, धन सम्पत्ति, जग्गा जमिनको कारणले। कारण के छ त? पैसा छ, सुन चाँदी। आज मानिसलाई पतन बनाउने, परमेश्वरलाई चिन्न, परमेश्वरलाई समय दिनदेखि हामीलाई टाढा बनाउने यी कुराहरू नै छन्। हाम्रो हृदयलाई नम्र हुनबाट यी कुराहरूले नै रोकिराखेको छ। हाम्रो प्रार्थना, सुसमाचार प्रचार एउटै मात्र हुनुपर्छ, पश्चाताप गर्नुहोस्, फर्कनुहोस्। यो काम कठिन र जोखिमपूर्ण छ, तर नम्रतापूर्वक हामी मूर्तिपूजक र यी अनैतिक कार्यहरूबाट फर्कनलाई सम्झाउनु र बुझाउनु हाम्रो काम हो। पावलले भने जस्तै यहुदीहरूको माझमा यहुदी चाहिँ अनि अन्य जातिहरूको माझमा अन्य जातिहरू चाहिँ, अनि कमजोरीहरूको माझमा कमजोरी चाहिँ भइदिएको। कसरी? उनीहरूको कामहरू जस्तै गरेर हो होइन, तर नम्रतापूर्वक सम्झाएर बुझाएर, उनीहरूसँग मेलमिलाप गरेर, उनीहरू प्रभुको बारेमा सुसमाचार सुनाएर, उनीहरूको खाँचो र आवश्यकताहरूलाई बुझिदिएर। यदि हामी सुसमाचार सुनाउँछौँ तर उनीहरूको माझमा हामी जान चाहँदैनौँ, उनीहरूसँग हामी सङ्गत गर्न चाहँदैनौँ, एउटा उनीहरूलाई चाहिँ प्रभुमा हामी खिच्न चाहन्छौँ भने अवश्य पनि हामी उनीहरू जस्तै होइन, उनीहरूको चालचलनलाई होइन, तर उनीहरूको मनलाई बुझिदिएर अझ उनीहरू जस्तै भएर, त्यसको मतलब उनीहरूको व्यवहारलाई सिकेर होइन, तर उनीहरूको मनलाई हामीमा खिचेर चाहिँ उनीहरूको जस्तो भए चाहिँ उनीहरूलाई हामी आज सुसमाचार हामी सुनाउन सक्छौँ। अनि सबैभन्दा पश्चाताप, पापको क्षमा चाहिँ हाम्रो जीवनको निम्ति एकदमै आवश्यकता अनि खाँचोको विषय हो भनेर हामीले सुनाउनु हाम्रो जिम्मेवारी र हाम्रो आज्ञा हो, हैन? यो हरेक विश्वासीको कर्तव्य हो। अनि प्रभुलाई धन्यवाद होस्, यो समय उहाँले दिनुभयो। अनि साँच्चै नै आज हामीले प्रकाश 9लाई हामीले सिद्धाउने अवसर हामीले पाएको छौँ। प्रभुलाई धन्यवाद होस्। हामी आशा गर्छौँ तपाईँले आजको यो वचन परमेश्वरको वचनबाट साँच्चै नै आशिष पाउनुभएको छ। अझ केही प्रश्नहरू, जिज्ञासाहरू अनि अझै पनि यसको बारे केही तपाईँलाई सुझावहरू छन् भने कृपया हामीलाई निसङ्कोच हामीलाई सन्देशहरू पठाउन सक्नुहुन्छ। सुनिदिनु भयो, धेरै धन्यवाद। यहाँ सबैलाई जय मसीह अनि नमस्कार। फेरि पनि यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु हामीहरूलाई अन्तसम्म सुनेर साथ दिनुभएकोमा। अझै पनि हामी तपाईँहरूबाट केही प्रश्नहरूको र जिज्ञासाहरूको हामी अपेक्षा हामी राख्दछौँ। परमेश्वरको वचनबारे अझै पनि जान्न चाहनुहुन्छ अनि बुझ्न चाहनुहुन्छ र केही प्रश्नहरू छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @साँचो शान्ति मिनिस्ट्रिज.orgमा गएर तपाईँले हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। र यदि हामीलाई फोन मार्फत हामीलाई कुरा गर्न चाहनुहुन्छ भने 98 18 00 र 37 66मा हामीलाई सम्पर्क गरेर पनि हामीसँग परमेश्वरको बारेमा अझै बुझ्न अनि जान्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि हामी सबैलाई जय मसीह अनि नमस्कार।